भाग्यमानी हुन् ती व्यक्तिहरू जसलाई मृत्युको स्मरण आइसकेको छ कि म अब एक दिन यो शरीर मर्छ भन्ने ख्याल आइसकेको छ भने ती व्यक्ति भाग्यमानी हुन्। हुन त यो कुराले तपाईँलाई थोरै डिस्टर्ब गर्छ सामान्य दिनचर्याको लागि, तर सत्यको खोजीका लागि यानि आध्यात्मिक सुरुवातका लागि यो अन्डरस्ट्यान्डिङ भनेको बेसिक अन्डरस्ट्यान्डिङ हो। तपाईँलाई मृत्युको स्मरण आइसकेको हुनुपर्छ। अब मृत्यु के हो त? मृत्यु के हो भनेर जान्नको लागि सबैभन्दा पहिला चाहिँ हामीले आफ्नै मृत्युको अनुभव गर्नुपर्छ। अहिलेसम्म हामीले मृत्युलाई नजान्नुको कारण चाहिँ हामीले आफ्नो मृत्युको अनुभव गरेनौँ। अब आफ्नो मृत्युको अनुभव कसरी गर्ने त? तपाईँले त्योभन्दा नै अगाडि मृत्युबाट नडराउने। सबैजनाले लेखेर राख्नुहोस्, लेख्नु होला, मृत्युदेखि अब डराउँदिन, म मृत्युदेखि भाग्दिन। यसको मतलब म मृत्यु गर्न चाहन्छु या मर्न चाहन्छु होइन, सकेसम्म म बाँच्न चाहन्छु, म कोसिस गर्छु बाँच्ने अन्तिम समयसम्म पनि। तर जब त्यसको बावजुद पनि मृत्यु घटित हुँदै जान्छ तब म त्यसलाई स्वीकार्दै जान्छु, कोसिस गर्छु म नमर्ने। तर जब म मर्दै जानेछु तब म त्यसलाई स्वीकार्छु र त्यो मृत्युलाई म हेर्नेछु। पहिलो कुरा। दोस्रो कुरा, पहिलो कुरा म मृत्युलाई स्वीकार्छु, लेख्नुहोस्। पहिलो कुरा म मृत्युलाई स्वीकार्छु। दोस्रो कुरा, जब म मर्दै जानेछु तब म मेरो मृत्युको अनुभव गर्नेछु, मृत्युलाई म जान्नेछु, लेख्नुहोस्। र क्षण क्षण कुनै पनि बेला मृत्यु मेरो हुन सक्छ, यसका लागि बी रेडी, रेडी भएर बस्ने, नडराउने। सम्झिँदैखेरि डर लाग्छ, कुरै गर्दाखेरि म कुनै क्षण पनि मर्न सक्छु भनेर तपाईँले बोल्नुभयो, बोल्न पनि डर लाग्छ हामीले। बोल्नु त ल, म कुनै पनि बेला मर्न सक्छु भन्नुहोस् त सबैजनाले। म कुनै पनि बेला मर्न सक्छु
म कुनै पनि बेला मर्न सक्छु।
र यसका लागि म रेडी भएर बस्नुपर्छ त्यसलाई जान्नको लागि, भन्नुहोस् त।
यसका लागि म रेडी भएर बस्नुपर्छ त्यसलाई जान्नका लागि।
र म मृत्युदेखि डराएर भाग्ने छैन।
म मृत्युदेखि डराएर भाग्ने छैन।
ल, अब यो हो, यो कुरालाई चाहिँ याद गर्ने। अब मृत्युको कुरा गर्दाखेरि चाहिँ अब हामी मरे पछाडि मृत्युलाई जान्ने कुरा एउटा भयो र त्यस बारेमा नडराउने। मर्दैछु भने म आखिर मैले जतिसुकै डराए पनि मर्ने ठाउँमा म मरिहाल्छु। तर के छ त, एकचोटि जानौ न त, जीवनलाई मैले धेर थोर जाने होइन। अब अन्तिममा एउटा कुरा बाँकी छ जान्नलाई, त्यो हो मृत्यु। मृत्युलाई म जान्न चाहन्छु र यसका लागि के गर्ने त? यदि हामीले यो जीवन नै होसपूर्वक तरिकाले बाँचेको छैन भने मृत्युमा हामी होस राख्न सक्छौँ त? साधारणतया मान्छेहरू अगाडि नै बेहोस हुन्छ, त्यही भएर उनीहरू बेहोसीमै मर्छ, उनीहरूले मृत्यु जान्न पाउँदैन। यदि मृत्युलाई मृत्युर्मा अमृतम गमय भन्छ, के भनेको थियो? मृत्युमा पनि अमृतको अनुभव गर्नु। वास्तवमा अमृतको अनुभव गर्न सबभन्दा सजिलो भनेको मृत्युको क्षणमा हो, किनकि हाम्रो जीवन हामी स्वाभाविक रूपले त्यो बेला चाहिँ समाधिमा हुन्छौँ कि। अब मेडिटेसनको सँग के सम्बन्ध राख्छ यसले भन्दा चाहिँ वास्तवमा ध्यान भनेको पनि मृत्यु हो। हामी सबैजना सोच्नु भएको होला जीवन जिउने कला सिक्न आएको छु भनेर, तर तपाईँहरू झुक्किनुभयो। तपाईँ चाहिँ वास्तवमा मृत्युको कला सिक्न आउनुभयो कि। मेडिटेसन भनेको जीवन जिउने कला होइन, आर्ट अफ लिभिङ होइन। मेडिटेसन भनेको आर्ट अफ डेथ हो, मर्ने कला हो। र मेडिटेसन भनेको मर्ने कला हो। अब मर्ने यात्रा हो। हामी मर्न चाहन्छौँ मेडिटेसनमा। के रेडी हुनुहुन्छ त मर्नको लागि? अब त्यसका लागि मैले अस्ति भने योगको कुरा गर्दा यदि तपाईँ संसारबाट पूर्णतया विषादको उपलब्ध हुनुभएको छैन भने योगमा प्रवेशै हुँदैन। किनकि मर्न को राजी हुन्छ त? जो चाहिँ संसारबाट पूर्णतया वैरागी छ, विषादको उपलब्ध छ।
र संसारमै तपाईँको इच्छा आकाङ्क्षा बाँकी छ भने मर्न रेडी त हुँदैन त्यो मान्छे। र मैले त्यति बेला यो अर्को पनि कुरा गरेको थिएँ कि योगमा तब मात्रै प्रवेश हुन्छ जब तपाईँको मर्नु बाहेक विकल्प छैन संसारमा, त्यो स्थितिको अनुभव छ संसारमा, अब तपाईँको अध्यात्ममा छलाङ हुन्छ। त्यसको लागि रेडी हुनु पर्यो। र मेडिटेसन भनेको कसरी मृत्यु हो भन्दा चाहिँ हामी मेडिटेसनमा म भन्ने तत्त्वलाई मार्छौँ। शरीर त जीवितै हुन्छ, तर जुन म भन्ने एउटा फिलिङ्स हुन्छ त्यसलाई चाहिँ मार्छौँ र त्यो पनि मृत्युकै अनुभव हो। र समाधि भनेको चाहिँ एक्ज्याक्टली मृत्यु। अब मृत्युमा के हुन्छ त, मृत्युको घटना के हो त, अब सुन्नुहोस् है त। जस्तो हामीले बारम्बार भन्यौँ यो हाम्रो फिजिकल बडी छ, त्यस पछाडि अर्को सूक्ष्म शरीर छ, मेन्टल बडी, इनर्जी बडी, र अर्को भनेको कारण शरीर या अर्को स्पिरिचुअल बडी भनौँ। अब के हुन्छ भन्दा हामी मर्दाखेरि यो भौतिक शरीर चाहिँ मर्छ, त्यो बाहेकको हाम्रो सबै शरीरहरूले यात्रा गर्छ। वास्तवमा हाम्रो सूक्ष्म शरीरले यात्रा गर्छ अर्को जन्ममा, र मर्दाखेरि चाहिँ यो शरीर निस्केर अर्को जान्छ र अर्को शरीरमा ऊ प्रवेश गर्छ। र ध्यानमा के हुन्छ भन्दा ध्यानमा यो शरीर जस्ताको तस्तै रहन्छ। यो शरीर हुँदा हुँदै पनि हामी आफ्नो त्यो चेतनालाई भित्रतिर मोडेर यो शरीरबाट हामी निस्किन्छौँ कि शरीर हुँदा हुँदै निस्किन्छौँ। समाधिमा को बेला भनेको यो शरीरबाट त्यो सूक्ष्म शरीर निस्किएको अवस्था हो र त्यो तपाईँले थाहा पाइरहनु भएको हुन्छ। र यो नाभि केन्द्रबाट सानो तरङ्गद्वारा फ्रिक्वेन्सीद्वारा जोडिएको हुन्छ, अन्यथा तपाईँबाट शरीर छुटिसकेको हुन्छ। त्यो मर्ने अनुभव नै हो। त्यही भएर ध्यानको गहिराइमा मृत्युको अनुभव हुन्छ भने त्यो शुभ हो र तपाईँ मर्न रेडी हुनुहोस्। त्यो बेलामा डरले तपाईँ निस्किनु भयो भने फेरि चुक्नुभयो, तपाईँ मर्न तयार हुनुभयो सँगसँगै जा भने बल्ल त्यो बिस्तारै बिस्तारै जाइन्छ। र जीवनमै मृत्युको अनुभव गर्ने हो हामीले। मर्दाखेरि हामीलाई जे अनुभव हुन्छ ध्यानमा त्यही अनुभव हुन्छ। त्यही भएर मृत्युको अनुभवको लागि कहिले म मर्छु भनेर पर्खिरहनु जरुरी छैन। तपाईँ ध्यानमा मर्नुहुन्छ, तपाईँ ध्यानमा मर्नुहुन्छ, त्यसको लागि रेडी हुने ध्यानमा एउटा कुरा। र समाधिमा भनेको, समाधि भनेको नि मृत्युकै क्षण हो। र हामी राति सुत्दाखेरि पनि हरेक दिन वास्तवमा मरिराखेका हुन्छौँ कि त्यो अन्तिममा 1 या 2 मिनटको जुन अवस्था हुन्छ त्यो अवस्थामा हामी त्यो मर्दाखेरि हामी जुन स्टेटमा हुन्छौँ त्यही स्टेटमा पुगेको हुन्छौँ। तर हामी यही शरीरमा भोलिपल्ट जन्म लिन्छौँ, यही शरीरमा। र ओशोले पनि एउटा मृत्युको विषयमा एउटा किताब भन्नुभएको छ, म मृत्यु सिकाउँछु। त्यति बेला अरूले के भन्थे भने हामी त बाँच्ने कला सिक्न आएका थियौँ, हजुरले त हामीलाई मर्ने कला पो सिकाउनु भयो त भनेर सोद्धाखेरि ओशोले भन्नुहुन्थ्यो, हो म मर्ने कला नै सिकाउँछु, किनकि तिमी मृत्युको डरको कारणले नै बाँच्न पाइराखेका छैनौ, किनकि तिमीहरू मृत्युको डरले गर्दा ठिकसँग कहिल्यै बाँच्न सकेनौ। र बाँच्ने कलाको लागि सबैभन्दा पहिला हामीले मृत्युको डर हटाउनु पर्छ। जबसम्म हामी मृत्युको सँग डराइराखेका छौँ हामी कसरी बाँच्छौँ त? तिमीले बाँच्नको लागि मृत्युको डर हटाउनु पर्छ र मृत्युको डर हटाउनको लागि मृत्यु चाहिँ के हो भनेर बुझ्नुपर्छ पहिला। त्यसैका लागि मैले मृत्युको कला सिकाइरहेको छु ताकि तिमी जिउने कला सिक। अब मृत्युको सम्बन्धमा अघि मैले भने कि जुन हामीले जुन शरीर फिजिकल बडीलाई हेर्दाखेरि यो त मर्छ एक दिन, तर वास्तवमै भन्नुपर्दा मृत्यु चाहिँ फेरि सबैभन्दा झुटो हो हैन। मृत्यु नै शाश्वत सत्य भनेर अघि मैले भने, तर गहिरिएर हेऱ्यो भने मृत्यु मात्रै एकमात्र झुटो चिज हो यो संसारमा, जुन कहिल्यै हुँदैन। हामीले यताबाट हेर्दाखेरि त्यो व्यक्ति जस्तो थियो त्यस्तो रहेन, तर हामी यो भन्न सक्दैनौँ कि ऊ मर्यो, किनकि हामीलाई उताको घटना थाहै छैन। के त ऊ अर्को लोकमा जन्मिरहेछ कि होइन। म कहिलेकाहीँ भन्ने गर्छु, कोही व्यक्ति मृत्युको कुरा गरेर अनेक डराइराखेको हुन्छ अनि उसलाई म भन्छु मरेपछि कुन नर्क जाइने हो के जाइने हो भन्छु। अनि होइन, वास्तवमा यो अहिले हामीले देखिराखेको चाहिँ नर्कको अवस्था हो। सम्भवतः हामी कुनै लोकमा मर्यौँ र मरे पछाडि त्यो पापको फल भोगिरहेका छौँ हामी नर्कमा अहिले। अनि अब हामी यो यहाँनिर मरे पछाडि हामी त्यो पापको फल पुरा भएर फेरि त्यो लोकमा फर्किन्छौँ कि जन्मेर? किन डराउनु? किनकि हामीलाई त यताको आधा मात्रै थाहा छ नि त, उताको त थाहा छैन। मरेपछिको घटना त हामीलाई थाहा छैन। भनेपछि के त हाम्रो सबै हामीले भनेकै जस्तो दुनियाँ, हाम्रो भनेकै जस्तो परिवार पो छ कि उता, होइन? उताबाट मरेर यतापट्टि यो पाप भोगिरहेको हो कि यो संसारमा? मरे पछाडि उता पछि जन्म हुन्छ कि फेरि यो पापको फल काटियो। त्यही भएर केही प्रेडिक्ट गर्ने होइन, जे हुन्छ हेर्दै जाने हो, अनुभव गर्दै जाने हो। त्यही भएर मृत्यु भनेको सबैभन्दा ठुलो झुट हो। त्यही भएर अघि मैले कठोपनिषदको कुरा गर्न आँटेको थिएँ। कठोपनिषदमा जब नचिकेता हेमराजकोमा जान्छ र उसले चाहिँ मृत्यु के हो भनेर सोध्छन् र हेमराजले भन्छन् मृत्यु संसारमा भएका मान्छेहरू मृत्यु नै सत्य हो भन्ठान्छन्, तर तिनीहरू मूर्ख हुन्। वास्तवमा मृत्यु यो संसारमा छँदै छैन, कुनै पनि चिज मर्दैन, मात्रै हामीले शरीर बदल्छौँ होइन, हामी चाहिँ मर्दैनौँ कहिले पनि, हामी चाहिँ सधैँ अमर छौँ, हामी शाश्वत हौँ होइन। एउटा शरीर हामीले पुरानो हुन्छ, काम नलाग्ने हुन्छ, त्यसपछि हामी अर्को शरीर ग्रहण गर्छौँ। जसरी तपाईँको लुगा मैलो के अरे च्यातिएपछि त्यसलाई फुकालेर अर्को लुगा लाउनुहुन्छ, तपाईँको गाडी पुरानो भएपछि त्यसबाट निस्केर अर्को गाडी गर्नुहुन्छ। यदि तपाईँले लगाएको गाडी या तपाईँको कपडा पनि त्यो कपडा नै म हुँ भनेर तपाईँलाई साँच्चीकै लाग्ने हो या तपाईँले त्यसरी हिप्नोटाइज गर्ने हो भने त्यो कपडा च्यातिँदाखेरि तपाईँलाई त्यसरी नै पीडा हुन्छ कि मलाई नै पीडा भयो भनेर होइन। हाम्रो चेतनाले जुन चिजसँग तादाम्य राख्यो अन्तत त्यही नै भइदिन्छ। त्यही भएर मृत्यु भन्ने कुरा त छँदै छैन। तर अब मृत्यु भन्ने कुरा छँदै छैन भनेर मैले भनेर या कुनै महागुरुहरूले भनेकै आधारमा हामीले मान्न पनि सक्दैनौँ। त्यही भएर हामीले नै अनुभव गर्नुपर्छ कि मृत्यु भनेको चाहिँ के हो त होइन। अब मृत्युमा कस्तो, मृत्युको क्षणमा के हुन्छ, अब मृत्युमा के गर्ने त? एक दुईवटा कुरा। मृत्युको क्षणमा तपाईँ सबैभन्दा पहिला त होसमा रहनुहोस् र मृत्युको क्षणलाई कुनै पनि साक्षी भावले हेर्दै हेर्दै जानुहोस् अन्तसम्म। के हुन्छ अरे भने मर्दाखेरि जब हाम्रो शरीर छुट्दै जान्छ, त्यो मान्छे मरिसके पछाडि उसलाई म मरे भन्ने पनि याद हुँदैन अरे क्या। म त छु त, यिनीहरू किन रोइरहेका छन् भन्छ अरे क्या। उसले चाहिँ त्यसरी सोध्छ अरे। र उनीहरूले चाहिँ म यहीँ छु भनेर बारम्बार भन्न पनि कोसिस गरिरहेको हुन्छ अरे, तर उसको शरीर हुँदैन आवाजको लागि, र ऊ बारम्बार त्यो शरीरको वरिपरि नै घुमिरहेको छ अरे होइन। त्यही भएर त मर्दाखेरि मान्छेलाई लगेर जलाइन्छ हाम्रो कल्चरमा, किनकि गाड्यो भने चाहिँ त्यो मान्छे आफ्नो शरीर उसको शरीरमै टाँसिरहेको छ र उसलाई अर्को यात्राको लागि गाह्रो हुन्छ भनेर उसलाई चाहिँ हतनपत जलाइन्छ होइन। गाड्ने प्रचलन पश्चिममा छ, किनकि उनीहरूलाई यो साइन्स थाहा छैन। तर वास्तवमै यो साइन्स थाहा भएको कल्चरमा गाडिँदैन, जलाइन्छ। र कसलाई चाहिँ गाडिन्छ त भन्दाखेरि जो आत्मा चाहिँ शरीरमा हुँदैखेरि म शरीर होइन भनेर अनुभव गरेको छ, सन्यासी साधुहरू जसले शरीर अशरीरी बोध गरिसकेको छ, उनीहरूको चाहिँ मरेपछि नै शरीरलाई गाडेर समाधि बनाएर राखिन्छ। किन? किनकि उसले जन्मिँदैखेरि म शरीरप्रतिको मोह त्यागिसकेको छ र मरेपछि ऊ आफै नै अर्को आफ्नो यात्रामा जान्छ र उसको त्यो शरीर चाहिँ आफैमा शुद्धतम भएको हुनाले त्यसले अरू अध्ययनमा गर्न चाहने साधकहरूको लागि त्यसले एउटा फ्रिक्वेन्सी दिन्छ र समाधि बनाएर राखिन्छ र त्यसको वरपर अरूले ध्यान गर्छन्। तर साधारणतया जो शरीरप्रति अट्याचमेन्ट छ, मोह छ, सांसारिक वासनाले ग्रसित छ, उसको चाहिँ शरीर जलाइन्छ। र हामीले के गर्ने त अब साधकले भन्दाखेरि मर्दाखेरि हामी होसपूर्वक मर्ने, आफ्नो चेतनाको सत्यलाई साक्षीपूर्वक हेर्दै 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 मर्ने। मरेपछि आत्मा मर्दैन, त्यही भएर त भने त आत्मा मर्दैन, हेर्दै जाने। अनि के हुन्छ है त, सुन्नुहोस् है त, मर्ने बेलामा अन्तिम क्षणमा हाम्रो चेतना जुन स्थितिमा हुन्छ, हामीले अर्को जन्ममा त्यस्तै चेतनाको शरीर मातापिता पाउँछौँ, त्यतै आकर्षित हुन्छौँ, ल अफ एट्र्याक्सनकै नियमअनुसार आकर्षित हुन्छौँ समान फ्रिक्वेन्सीमा।
जुन मातापिता सम्भोग गरिरहेका छन्, त्यो सम्भोग गरिरहेको क्षणमा त्यो मातापिताको चेतना चाहिँ त्यो व्यक्ति मर्दाखेरिको आफ्नो चेतना बराबरको चेतनासम्मसँग आकर्षित हुन्छ त्यस्तो फ्यामिली। र उस जन्मिँदैखेरि त्यो चेतना लिएर जन्मिन्छ र उसको होल जीवन पनि अनि त्यस्तै हुन्छ। त्यही भएर हामीले अहिले जति टाउको ठोके पनि धेरै चेतनामा रूपान्तरण गर्न सकेनौँ भने पनि मृत्युको अन्तिम क्षणमा चाहिँ हामीले आफूलाई होस जगायौँ या सकारात्मक हुन कोसिस गऱ्यौँ भने हामी चाहिँ अर्को जन्म दशौं जन्ममा साधना गरेर गर्न नसकेको रूपान्तरण चाहिँ हामी एउटा मृत्युको क्षणमा हामी साक्षी भयो भने हुन सक्छौँ। मृत्युको क्षणमा साक्षी हुन सक्यौँ भने। तर पुरै जिन्दगी नै हामीले बेहोसीमा बिताएका छौँ, नकारात्मकतामा बिताएका छौँ भने हामीले मर्ने क्षण मात्रै सकारात्मक हुन या साक्षी हुन सक्दैनौँ। मर्ने अन्तिम क्षणमा जब हाम्रो होस गुम्दै जान्छ तब हामीले होल जीवन जसरी बाँचेका छौँ, हाम्रो इमोसनल प्याटर्न, हाम्रो चेतनाको प्याटर्न जस्तो छ त्यसैको ब्लु प्रिन्ट चाहिँ तपाईँको माइन्डमा रिपिट हुन्छ 10 सेकेन्डभित्र कि पुरै जीवनको फिल्म देख्नुहुन्छ तपाईँले मर्ने बेलामा। जुन कुरा अहिले विज्ञानले पनि प्रमाणित गरेको छ कि मर्ने अन्तिम क्षणमा मान्छेले पुरै जीवनलाई 10 सेकेन्डभित्र चाहिँ रिफ्लेक्ट गर्छ अरे। भनेपछि पुरै जीवनलाई रिफ्लेक्ट गर्छ भनेपछि त तपाईँले मर्ने क्षणमा मात्रै सकारात्मक हुन्छु भनेर त सक्दै सक्नुहुन्न, किनकि त्यो बाई डिफल्ट हुन्छ। तपाईँले जीवनभरि नै साक्षीको दह्रो साधना गर्नुभएको छ, ध्यानको अभ्यास गर्नुभएको छ भने तै तपाईँले सक्नुहुन्छ। त्यही भएर बाँच्दैखेरि ध्यानको अभ्यास गर्ने, सकेसम्म बाँच्दैखेरि मृत्युको अनुभव गर्ने, समाधिको अनुभव गर्ने, ताकि मर्दाखेरि शरीरलाई छोडौँ जानी जानी। जुन योगीले बाँच्दैखेरि समाधिको अनुभव गर्छ त्यसले मर्दाखेरि आफैले शरीरलाई छोड्न सक्छ। मैले अस्ति नै पनि भनेको थिएँ होइन? हो, यसको कुरा गर्ने मर्ने कला भनेको हामीले मर्दै गर्दाखेरि चाहिँ हामीले सकेसम्म त साक्षी हुने होइन, शरीर म होइन, यो विचार पनि म होइन बोध गरेर चेतनामा स्थिर हुने, ताकि अर्को जन्म तपाईँ होसपूर्वक जन्मिनुहोस्। यो जन्म तपाईँ होसपूर्वक मर्नुभयो भने अर्को जन्म होसपूर्वक जन्म हुन्छ र जन्म नै होसपूर्वक भइसके पछाडि तपाईँको होल जीवन नै होसमा बित्छ, त्यो जन्म तपाईँको अन्तिम जन्म हुन्छ। तर त्यो सम्भव भएन भने नि तपाईँ मर्ने बेलामा सकारात्मक हुनुभयो भने अर्को जन्म तपाईँको सकारात्मक हुन्छ, जस फलस्वरूप तपाईँ सुखी बन्नुहुन्छ। र अब यो के अरे मर्ने मृत्युको क्षणलाई एकदमै उपयोग गर्नु होला होइन। साधुहरूले मृत्युको क्षणलाई उपयोग गर्छन्, अब तपाईँ पनि मृत्युलाई उपयोग गर्नु होला र त्यसको लागि पुरै जीवन नै त्यसको अभ्यासमा बिताउनु होला, ताकि मर्दाखेरि चाहिँ होसपूर्वक मर्न सकौँ। र अर्को जन्म पुनर्जन्मका कुराहरू भनेको यसरी नै हुने हुन्। कस्तो हुन्छ भने जस्तो साधारण आत्माहरू चाहिँ मरेपछिको 12-13 दिन, 14 दिन या एक वर्षमा अर्को जन्म लिइसक्छ साधारणतया आत्माहरू होइन। एकदमै निकृष्ट लेभलको आत्मा छ भने चाहिँ त्यसले त्यो बराबरको आत्मा परिवार के भन्छ मातापिता नपाउने हुनाले ऊ पनि भड्किरहेको छ, जसलाई चाहिँ प्रेत आत्मा भन्छन्। एकदमै तल्लो लेभलको आत्मा जसले चाहिँ आफ्नो बराबरको शरीर नभेटेर भड्किरहेको छ, त्यो चाहिँ प्रेत आत्मा भयो, जसले अरूलाई पनि दुःख दिइरहेको छ। किनकि ऊ तल्लो लेभलको हो, उसले बाँच्दाखेरि नि सबैलाई दुःखै दिन्थ्यो, मरेपछि नि सबैलाई दुःखै दिन चाहन्छ। र अर्को खालको आत्मा हुन्छ जो चाहिँ उच्चतम लेभलको आत्मा हुन्छ, साधारणभन्दा माथिल्लो लेभलको आत्माहरू हुन्छन् तर मुक्त नभएको आत्मा। तिनीहरू चाहिँ मर्दाखेरि तिनीहरूले पनि आफू बराबरको परिवार पाउँदैन, नपाएको हुनाले चाहिँ त्यो पनि आत्मा भड्किरहन्छ। र ती आत्माहरू देवता हुन् र तिनीहरूले चाहिँ बाँच्दाखेरि पनि अरूको भलो होस् भनेर चाहन्थे र अशरीरी हुँदा नि अरूको भलो नै होस् भनेर उनीहरूले अशरीरी तरिकाले पनि मान्छेहरूलाई सहयोग गर्ने कोसिस गरिराखेका हुन्छन्। तपाईँहरूले कहिलेकाहीँ देख्नुहुन्छ नि, कुनै एउटा अपराधी त्यो एकदमै निकृष्ट चेतनामा गएर अपराध गर्न गर्दाखेरि उसले कत्रो ठुल्ठुलो अपराध गरेको हुन्छ र उसले पनि कल्पना गरेको हुँदैन क्या उसले त्यति ठुलो अपराध गर्न सक्छु होला भनेर। र उसले पछि बयान दिँदा खोइ कसरी भयो भयो मलाई थाहै छैन पनि भनेको हुन्छ। किन? किनकि जब ऊ अपराध बोधले बेहोस हुन्छ, ऊ अचेत हुन्छ, त्यो बेलामा चाहिँ उसको आसपास भएका अशरीरी प्रेत आत्माहरूले उसलाई टेक ओभर गर्छ। उसको शरीर प्रयोग गरेर तिनीहरूले जुन उनीहरू शरीर हुँदैखेरि पनि अरूको हानि गर्न चाहन्थे र त्यो मौकामा उनीहरू त्यसको शरीर प्रयोग गरेर अरूको हानि गर्न खोज्छन्। यसरी नै कोही एउटा व्यक्ति जो राम्रो गर्न चाहन्छ, साधारणतया उसले सोचेको हुँदैन कि म एकजनाले यत्रो कसरी गर्छु होला, तर उसले यदि हिम्मत गरेर आफूलाई होमिदियो भने त्यसले पनि असाधारण राम्रो कामहरू गर्छ। किन गर्छ? किनकि यो स्पेसमा यस्ता अशरीरी देवताहरू पनि छन् जसले शरीर खोजिरहेको हुन्छ, जसको माध्यमबाट उनीहरू राम्रो काम गरून्। हो, त्यसका लागि कोही शरीर तयार छ जुन राम्रो काम गर्न भने उसले त्यो शरीरबाट साथ दिन्छ र उसले काम गर्छ। हो, यसरी पनि काम हुन्छ। अब यस्ता मिस्टेरियस मृत्युको सम्बन्धमा अरू धेरै मिस्टेरियस कुराहरू छन्, जस्तो योगीहरू एउटाको शरीरबाट अर्कोको शरीर, मरेको मान्छेको शरीरमा पनि प्रवेश गरेर त्यसबाट नि काम गर्न सक्छन्, होइन? शङ्कराचार्यको जीवनमा पनि यस्ता घटनाहरू छन्, होइन? जाति स्मृति, होइन? भगवान बुद्ध र महावीरले एउटा जाति स्मृतिको प्रयोग गर्नुहुन्थ्यो। पुनर्जन्म के साँच्चीकै हुन्छ त भन्ने सवालको एउटा प्रयोग चाहिँ ओशोले पनि गराउनु भयो, तर बुद्ध र महावीरले सुरु गर्नुभयो, जसमा चाहिँ साधकलाई चाहिँ पूर्व जन्म देखाइन्थ्यो। किन देखाइन्थ्यो त पूर्वजन्म भन्दा, पूर्वजन्म यदि तपाईँले देख्नुभयो भने तपाईँलाई अहिले तपाईँ जुन कुराको आकाङ्क्षा राखेर हिँड्दै हुनुहुन्छ कि त्यो चिज पाएपछि म त धन्य हुन्छु भनेर सोच्नु भएको छ, त्यस्ता नाथे त तपाईँले कति पाउनुभयो जीवनमा। तपाईँले जुन धनको पछि लाग्दै हुनुहुन्छ त्यो पाएपछि त भनेर त्यस्ता धन त कति पाउनुहुन्छ, पाइसक्नु भएको छ। तपाईँले जुन अहिले पद प्रतिष्ठा भनेर हिँडिरहनु भएको छ, त्यस्ता पद प्रतिष्ठा त कतिचोटि पाइयो विगत जन्ममा। र अहिले जुन जे जे त्यो थाहा भएपछि तपाईँलाई रियलाइज हुन्छ कि अब मैले अब चाहिँ केही अरू नै सार्थक चिज खोज्नुपर्छ, होइन? जुन चिज मैले जन्मौँ जन्म खोजेँ र पाएँ पनि, तर पनि म उस्ताको उस्तै रहेँ, अब मैले के खोज्नुपर्छ त, होइन? जुन स्त्री र पुरुषको पछि म अहिले लाग्दैछु, जसलाई भोगेँ भने म जीवनमा धन्य हुन्छु, त्यस्ता स्त्री पुरुष त कति भोगेँ भोगेँ मैले विगतमा, तर पनि जीवन उस्ताको उस्तै भयो। भनेपछि मैले अब के खोज्नुपर्छ त भनेर जुन आध्यात्मिक सुरुवात हुन्छ, सत्यको खोजको सुरुवात हो, त्यसको सुरुवात चाहिँ तपाईँले पुनर्जन्म, अघिल्लो जन्म एक दुईवटा देख्नुभयो भने तपाईँलाई क्लियर हुन्छ। त्यसका लागि पनि भगवान बुद्ध र महावीरले त्यो अनुभव गराउनुहुन्थ्यो र मृत्युको पनि ध्यान गराउनुहुन्थ्यो बुद्धले। नयाँ साधकहरूलाई कम्तीमा नै 3 महिना चाहिँ दिन रात नै घाटमै सुतेर मान्छे जलेको हेरेर र आफ्नो शरीर पनि त्यसरी नै जल्छ भनेर रिमेम्बर गर्नलाई भन्नुहुन्थ्यो र त्यस पछाडि बल्ल दीक्षा दिनुहुन्थ्यो। र तपाईँहरूले देख्नुभएको होला, साधारणतया आध्यात्मिक व्यक्तिहरू किन घाटमा जाने गर्छन् त, होइन भनेर सोच्नुहुन्छ होला। त्यो पनि यसैका लागि हो। तपाईँले जब मान्छे मर्दै गरेको, जल्दै गरेको आँखाले देख्नुहुन्छ, तब तपाईँको भित्र धक्का लाग्छ, होइन? यो शरीर पनि मर्छ भनेर जब रिलेट गर्नुहुन्छ, विशेष गरेर जो ध्यान गर्नुहुन्छ उहाँहरूलाई। र मैले पनि घाटमा गएको छु धेरै समय, राति नै गएको छु, दिउँसो नै गएको छु, लास जलेको डिटेलमा हेरेको छु, होइन? तपाईँहरूले पनि त्यो अनुभव गर्नुपर्छ यदि अध्यात्ममा जान चाहनुहुन्छ भने। र मुख्य कुरा चाहिँ आफ्नो मृत्युको अनुभवबाट नचुक्नुहोस्। त्योभन्दा अर्को भनेको तपाईँका प्रियजनहरूको मर्दै गर्दाखेरि ठिक छ, तपाईँलाई पीडा हुन्छ, त्यसमा तपाईँ रोइ कराई गर्नुहुन्छ, त्यसमा ठिक छ, तर त्यसको बावजुद पनि तपाईँ साक्षीको अभ्यास चाहिँ गर्दै रहनुहोस् कि के हो त मृत्यु, म मृत्युलाई जान्न चाहन्छु, यो अवसरबाट म चुक्न चाहन्न। किनकि तपाईँको मृत्यु, प्रियजनको मृत्यु हुँदाखेरि तपाईँ सत्यको सबैभन्दा नजिक हुनुहुन्छ।
तपाईँमा त्यति बेला साँच्चीकै वैराग्य घटित भएको हुन्छ, तर त्यसलाई पनि हामी लुकाउँछौँ, हामी रोइ कराई गर्छौँ, अनेक गर्छौँ, त्यसलाई अनुभवै गर्न चाहँदैनौँ। तर हामी त्यसलाई नि ध्यानपूर्वक अनुभव गरौँ, मनन गरौँ। त्यसले हामीलाई दुखी त पक्कै तुल्याउँछ, तर के हो त जीवन भनेर हो त्यति बेला अवेर हुनु होला। अझ तपाईँको सबैभन्दा नजिकको प्रिय मित्र मरेको बेला त त्यति बेला तपाईँ साँच्चीकै बुद्ध बन्न सक्नुहुन्छ, यदि तपाईँले यो साक्षीको अभ्यास गर्नुभयो भने। र त्यो अवसरबाट नचुक्नु होला। तपाईँको प्रियजन मरेको कुरामा दुःख लाग्छ, नरुनुहोस् भने होइन, रुनुहोस्, तर त्यसभित्र पनि काहीँ न काहीँ थोरै होसलाई राख्नुहोस् कि यो सत्यलाई मैले टालेर टाल्न सक्दिनँ, एक दिन म पनि यसरी नै मरेर जान्छु भनेर तपाईँले अनुभव गर्ने कोसिस गर्नुहोस् भन्दै आजलाई म यति नै भन्छु। अब हामी रात्रिकालीन ध्यान गर्छौँ है त। केही प्रश्न छ भने छोटोमा सोध्नु होला।